तिमीले दुःख पाए पनि सुखले हुर्केकी छोरी हो, केही जानेकी छैन, अल्लारे छ ज्वाइँ। सम्झाइ बुझाइ गर्नु होला, कहिले रुखो वचन नलाउनु होला, त्यसलाई माया दिनु होला। केही नजाने भने राम्रोसँग अराइ सिकाइ गर्नु होला। अरू त मैले के भनौँ र, हजुरलाई सुम्पिसक्यौँ आजबाट। पाले पुण्य मारे पाप भन्छन्, अब जिम्मेवारी हजुरको हो, मैले त के भनौँ।
अब हजुरले चिन्ता लिनु पर्दैन आमा, अब आजदेखि उनी मेरै भइसकेकी छन्। अब उनको दुःख सुखमा साथ दिने मै त हो नि, तपाईँले केही पनि चिन्ता लिनु पर्दैन।
छोरी नरौ, तिमीलाई गतिलो घर हेरेर दिएका छौँ। असल केटो छ, घरबार खानदानी छन् बाबुआमाहरू। सधैँ बाबुआमाको इज्जत राखेर आफ्नो घर गरे, कहिले पनि कसैको इज्जतमाथि आँच आउने काम नगरे छोरी, तिमीलाई सुख हुन्छ। राम्रो घर हेरेर दिएको छु, पिर नगरिकन जाऊ।
नयाँ घरमा पस्दाखेरि त्यसै पस्न त कहाँ पाइन्छ र, दस्तुर त दिनै पर्यो नि भाउजू।
सन्ध्या, सन्ध्या, तिमी आफ्नो जन्म घरलाई छोडेर यो कर्म घरमा आएकी छौ। तिमीलाई सुख दुःखमा मैले साथ दिनेछु। तिम्रो त्यो आँखामा कहिले पनि आँसु आउन दिने छैन। म अमेरिका गए पनि तिमीलाई एक वर्षभित्र उही अमेरिका लानेछु। तिमीले टेन्सन लिनै पर्दैन। तिमीलाई घरमा बाबा आमाले पूर्ण सपोर्ट गर्नुहुन्छ, सबै कुरामा सहयोग गर्नुहुनेछ। हो सन्ध्या, यो घरलाई तिमीले आफ्नो जन्मघर जस्तै मान्नेछौ। तिमीलाई नरमाइलो लाग्ने स्वाभाविकै हो, तिमीले चिन्ता लिनै पर्दैन, म छु नि।
दुई चार दिनमै हजुर अमेरिका जानुहुन्छ, त्यसपछि त म एक्लै त हुने। मलाई कतै हजुरले भुल्न त भुल्नुहुन्न। मलाई बाधा गर्नुहोस्, कहिले भुल्ने छैन, बिर्सने छैन भनेर।
ए सन्ध्या, किन चिन्ता लिन्छौ तिमीले? चिन्ता लिँदै नलिँदैन। तिमीलाई यो जुनी त के 7 जुनीसम्म पनि म भुल्ने छैन। यो मेरो बाचा भयो। धेरै थाकेकी होली, अब सुतौँ।
यो जिन्दगी, यो जिन्दगी।
अनुषा, ए अनुषा यहाँ त खै बुवा आमा कोही पनि बोल्दैन, कहाँ गएर?
खै थाहा भएन कता जानुभएको छ। हजुर, तर भाउजू चाहिँ एकदमै राम्रो हुनुहुन्छ है।
लाटाले बाबुआमा जिस्क्याउँछ भन्थे, यसले त मलाई पो जिस्क्याउन थाली त।
नाइ त्यही पनि भएको कुरा भनेको नि, हाम्रो भाउजू साँच्ची एकदमै राम्रो हुनुहुन्छ अरे, सबैजनाले एकदमै तारिफ गरेछन् हाम्रो भाउजूको त।
दाइ कसको नि?
मेरो नि कसको हुने हो र?
होइन, यिनी दुई बहिना के गरेर बसिरहेका छन्? दाइलाई जिस्काएको छ कि के हो नानी?
होइन त्यस्तो होइन, दाइले भाउजू पाएर कतै हामीलाई बिर्सिने हो कि पो भनेको नि।
बिर्सदैन, त्यस्तो छैन हाम्रो विजय, अरूको छोरा जस्तो छैन नि, बिर्सदैन।
अनि के हो, चिया खुवाउने होइन र आज?
होइन बाबु, सन्ध्याले ल्याउँदैछन्।
त्यही त भने
त्यो भाउजू
सन्ध्या, सन्ध्या, चिया भएन? चिया लिएर आऊ। ल चिया खाऊ।
धेरै खान्छु थोरै खान्छु बहिनी?
म त थोरै चाहिँ खाने।
धेरै लिन्छ थोरै खान्छु भने
ल तिमीलाई ल्याएनौ त?
नाइ, म भित्रै बसिरहेको छु।
होइन, लिएर आऊ नि त तिमीलाई पनि।
भाउजू यतै बस्दा हुन्छ नि त दाइसँग, यतै बस्नुभयो भने नि उतै बस्नुभएको।
होइन, दाइसँग त सधैँ बस्छ नि, केही छिन त मसँग पनि बस्नु पर्यो नि आमासँग।
ओहो पऱ्यो पऱ्यो, मसँग बसे पनि त भइहाल्छ।
म अमेरिका गएपछि कोसित बसेँ, तपाईँसित बस्दा हो क्या?
बाबा, हजुरले मेरो लागि धेरै दुःख गर्नुभयो। अब हजुरले त्यति धेरै दुःख गर्नु पर्दैन बाबा। म पनि सानोतिनो जागिरमा लागेकै छु। बरु हजुर पनि मैसँग बस्दा हुँदैन र बाबा?
होइन बाबु, यो घरमा बसेर यत्रो वर्ष बितिसक्यो। मैले यहीँ बसेर तिमीलाई त्यहाँ राखेर पढाएर मैले बाबुलाई यहाँसम्म पुर्याएँ, यत्रो वर्ष भइसक्यो। अब यहाँ पनि मलाई राम्रै छ, सबै कुरो ठिक छ। बरु तिमी त्यता राम्रोसँग काम गर, तिमी आफ्नो प्रगति गर, तिम्रो आफ्नो पनि ख्याल गर, भइहाल्छ नि।
काका, चिया लिनुहोस्। सन्चै।
सन्चै। खै त तिमीले त आफ्नो बिहेमा पनि बोलाइनौ त।
पठाउने समय पनि त हुनु पर्यो नि।
कार्ड पठाउन नसके पनि फोन त थियो होला, यसो फोन त गर्न सक्थ्यौ नि।
तिमीलाई मैले कतिचोटि फोन ट्राई गरेँ, फोन अफ थियो। फोन लागे पो, फोन लाग्नु पनि त पर्यो नि। मैले निम्ता नदिए पनि बिहेमा त आयौ नि।
शिव, दुलै नानीसँग तिम्रो पहिला पनि चिनजान थियो र?
थियो बाबा, हामी कलेजमा सँगै पढ्थ्यौँ बाबा। सन्ध्या, उहाँ मेरो बुवा।
नभने पनि चिनेकी छु।
यो जिन्दगी, यो जिन्दगी।
सन्ध्याले बिहेमा बोलाएको भए एउटा गाग्री लिएर आउनुपर्ने थियो, त्यो पनि जोगाइन्।
दिनलाई के रोकिन्छ र? मन भए अहिले दिए पनि त हुन्छ नि।
कति बाठी।
बाठी हुनु परेन त।
सन्ध्या
हजुर।
के गरेर बसिरहेकी?
केही पनि होइन, चिया लिएर आएकी थिएँ।
उहाँ आमाले बोलाइराख्नु भएको छ, के गरेर बसिरह? भित्र जाऊ।
सन्ध्या, निकै खुसी देखिन्थ्यौ त। तिम्रो अनुहारमा हाँसो र खुसी निकै राम्रो थियो। के छ त्यस्तो राज?
शिव र म एउटै कलेजमा पढ्थ्यौँ। ऊ मेरो नजिकको साथी हो।
ए सन्ध्या।
हजुरआमा आए।
हुन्छ बाबा, अब म जान्छु।
हुन्छ बाबु, राम्रोसँग जानु, गएपछि फोन गर्नु, आफ्नो ख्याल गरे बाबु, ख्याल गरे,
हुन्छ बाबा।
यताको चिन्ता गर्नु पर्दैन। ल जाऊ
विजय, हस् त, अब म हिँडेँ, अब बस्नु।
किन यति चाँडै जान खोज्या? अझै 2-4 दिन बस्न हुँदैन?
होइन विजय, अब म जानुपर्छ।
हुन त सहरमा बस्ने बानी परिसक्यो होला, यहाँ मन कुडाई कुडाई किन बस्नु पर्यो र? जाँदा बेच्नै होला।
त्यसो होइन विजय, मलाई त सहरमा बस्नुभन्दा आफू हुर्के बढेको ठाउँमै बस्न आनन्द आउँछ। आफन्तजनसँग बस्न पाउँदाको आनन्द अर्कै हुन्छ विजय। के गर्नु, भर्खर मात्र लागेको जागिर छोड्न नमिलेर मात्र हो।
बाबु, अब जाने नै भएपछि किन ढिला गर्छस् बाबु, जा, गाडी छुट्ला फेरि।
हुन्छ बाबा, म जान्छु। हस् त विजय।
अरे यार, मैले त मजाक गरेको, साँच्चै सोच्लास् नि फेरि।
हस्, हुन्छ विजय, ल म लागेँ।
ल हुन्छ, शुभ यात्रा, राम्रोसँग जानु है त। गएपछि फोन गर्नु।
हस्, हुन्छ बाबा, म लागेँ।
भाग्यमानी भए। उठ, ल आऊ यहाँ बस। अब तिमी यो घरको लक्ष्मी हो। तिमीले अब यो घरलाई सुखी र खुसी राख्नुपर्छ। हाम्रो पनि सहारा भनेको तिमी नै हो। अब हाम्रो छोरा केही दिनमै अमेरिका जाँदैछ बुहारी।
आमा, हजुरहरूले कुनै चिन्ता लिनु पर्दैन। म हजुरहरूको छोरी समान हुँ। उहाँ नभए पनि म छु नि आमा, हजुरहरूलाई कहिल्यै दुखी बनाउने छैन।
होइन, आज छोरी चाहिँ आउने कुरा छ होइन, घरमा तरकारी केही छैन, यसो बजारतिर गएर केही तरकारी ल्याए त हुन्थ्यो नि।
अब के के ल्याउने हो भन नि त।
अझ त्यही माथि नि पहिलोचोटि छोरी चाहिँ आउँदैछन्, अब के के ल्याउनु पर्छ भन्ने कुरा त आफूलाई पनि त थाहा हुनुपर्छ नि। यसो नयाँ नौलो तरकारी देख्यो भने लिएर आउनु नि त बाहिरतिर गएर।
हुन्छ त, उसरी म बजार गएर आउँछु। तिमीले यहाँ घरमा गर्नुपर्ने सबै गर, फेरि ज्वाइँ आइपुग्लान्, म हिँडिहालेँ।
ल अलि राम्रो ताजा लिएर आउनु नि फेरि।
ल ए ल के ल ल।
यो जिन्दगी, यो जिन्दगी।
के हो, जाने होइन कि क्या? अझै सटर पटर भ्याइएन?
गर्दैछु कि, नआत्तिनुहोस् न।
भर्खर भर्खर बिहा गरेकालाई त माइत जाने भन्दा पर्सीको पुटो नागेर जान्छन् भन्थे। के हो, तिमीलाई त माइत जाने इच्छा छैन जस्तो छ त।
अँ, हुँदैन नि माइत जाने इच्छा।
अँ भन सन्ध्या।
आमा, अब हामी हिँड्न लाग्यौँ है यहाँबाट।
ए ल ल ल ल,
ल हुन्छ, राखेँ है त फोन।
चाँडै आऊ है। ल हुन्छ, ल।
आमा,
भाग्यमानी भए।
बाबा।
सदा सुहागन हो।
बुवा ल, हामी त जाने भयो के?
हुन्छ बाबु, ए लौ गाडी लौ, गाडीमा राम्ररी जाऊ है।
होइन, गाडी नै म बुवा बहिनीको स्कुटी लिएर जान्छु, तपाईँलाई अफिस पनि जानुपर्छ।
त्यही भएर तपाईँ गाडीमा भएर राख्नुहोस्, हामी फेरि 2-3 दिन बस्नुपर्ने, त्यसले गर्दा हामी सुटिङमै जान्छौँ।
ल ल, तिमीहरूको इच्छा।
हुन्छ, ठिकै छ, आरामले राम्ररी जाऊ है।
हस् हुन्छ ल।
ल सीता, छोराबारी त गए, अब के खाने हो कि बुढाबुढीले?
हस्।
हुन्छ हुन्छ, जाममा त हिँड्नुहोस्, अब खाना खानु।